रविसँग मिल्दा पनि हार्डली चाहिँ हृदयदेखि नै मिलेको देखिन्न, फरक देखिन्छ। त्यो त तपाईँ देख्नुहुन्छ, म देख्छु, केटाकेटी खेल त होइन नि, यो त राज्य सत्ता सञ्चालन भइरहेको छ अहिले। त्यस कारण अहिले यही हो भन्न सकिन्न। समष्टिमा चाहिँ नि मैले विचार गर्दा अहिलेसम्म नराम्रो यिनीहरूले गरेको छैन, पछि नराम्रो गरे यिनीहरूकै नराम्रो हुन्छ। जसरी चाहिँ मतलब के भने एमालेको काङ्ग्रेसको नराम्रो भयो होइन। त्यस कारणले सल्लाह राम्रो लिएर कानुनलाई चाहिँ मतलब आड लिएर कानुनको आधारमा चल्यो भने डेफिनेटली यी युवाहरूले काम गर्छन् भन्ने नि लागेको छ कि मलाई। यिनीहरूलाई प्रोत्साहन त गर्नु पऱ्यो नि, होइन कामै नल्याइदिनु पऱ्यो भन्न नि मिलेन मैले त, भएन हो।
सधैँ आलोचना गरेर पनि भएन, राम्रो गर्दा त राम्रो भन्नु पर्यो।
त्यस कारणले अहिले जो काम गरिरहेको छ म चाहिँ सन्तुष्ट छु। जस्तो अब तपाईँलाई तुरन्त मैले भन्नुपर्दा कुनै पनि मतलब के भने शिक्षण संस्थानमा या युनिभर्सिटीमा पार्टीको नाउँमा सङ्गठित चाहिने विद्यार्थी सङ्गठनको अफिस 60 दिनभित्र बन्द गरेर भनिदियो। राम्रो कुरो गर्यो। भोइस अफ स्टुडेन्ट अथवा विद्यार्थीको आवाज अथवा विद्यार्थीको समस्या भन्ने एउटा चाहिँ संस्थालाई त खडा गर्ने उसले सङ्केत दिइहाल्यो।
सुभ्यू रहन्छ भन्ने जस्तो भइहाल्यो नि।
सोभियो है, जेसुकै भए तापनि एउटा चाहिँ रहन्छ, तर पार्टी पार्टीको हुँदैन,
तर अब यी कलेज विद्यालयहरू राजनीतिका अखडा बन्ने भएनन्।
हो बनेन, बन्नु त्यो राम्रो भयो। दोस्रो उसले के गर्यो भने तपाईँको मलाई चाहिँ नि लागेको उसले अब त्यो लागू गरिसकेको छैन, ट्रेड युनियनहरू अफिसमा भएका सबै ट्रेड युनियन समाप्त गर्यो। अब यहाँ ट्रेड युनियन कतिवटा? Congress trade union, communist trade union, माओवादी ट्रेड युनियन, मधेसवादी ट्रेड युनियन, अब साना साना ट्रेड युनियन। अब यो रासोपा ट्रेड युनियन छैन है, किन त भर्खरै आएको अब है।
उनीहरू यसको विरुद्धमै छन्।
त्यस कारणले यो ट्रेड युनियनलाई जो समाप्त गर्यो नि, यो अत्यन्त म हर्षित छु, खुसी छु, गदगद छु। किन भन्नु होला भने मैले कुनै समयमा नेपाली आवाज भन्ने एउटा पत्रिका चलाउँथेँ, प्रकाशक सम्पादक भएर। 48 सालको कुरा, 2048 सालको कुरा, आजको ठिक 35-34 वर्ष अगाडि योग प्रसादजी गृहमन्त्री हुनुहुन्थ्यो, कृष्ण प्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसपछि यी बाठा कम्युनिस्टहरूले के गरे भने मदन भण्डारी पनि थिए, मदन भण्डारी त बाठो, धेरै बाठो यिनीहरूभन्दा, यो चाहिँ हाम्रो सङ्गठन चाहिँ तल पनि चाहिन्छ है, यो जबसम्म हामीले चाहिँ ब्युरोक्राट्समा चाहिँ फुट ल्याउँदैनौँ, ब्युरोक्राट्स हाम्रो अधीनमा आउँदैन, ल खोल भनेर कर्मचारी सङ्गठन भनेर सिडिओमा गएर दर्ता गरेछन्। सिडिओबाट है, फेरि धेरै ठुलो ठुलो ठाउँमा गरे। त्यो म पत्रिका चलाउँथेँ, ए सिडिओमा गऱ्यो भनेर न्युज आयो, न्युज पढेँ मैले तुरन्त। म त्यतिखेर प्रसङ्गवश भन्ने हरेक अङ्कमा लेख्थेँ, यो ट्रेड युनियन खोलेको ठिक भएन, सङ्गठन खोलेको एमाले बदमासी गर्यो है, धोका भयो, ऊ आफ्नै चाहिँ सङ्गठन छ नै छैन, किन चाहिँ उसमा पसेको कर्मचारीभित्र भनेर मैले तुरन्त विरोध गरेँ। त्यो गर्दा गर्दा एक हप्ताभित्र कर्मचारी सङ्घ भन्ने फेरि गएर खुल्यो सिडिओमा। त्यो पनि मलाई अब रिपोर्ट आइहाल्यो, अब पेपर चलाउने मान्छे, म यङ थिएँ होइन, आजभन्दा 34 वर्ष अगाडि, अहिले त यति बोल्छु भने त्यतिखेर त अझ होइन। त्यसपछि मैले तुरुन्तै चाहिँ टेलिफोन उठाएर योग प्रसादजीलाई फोन गरेँ। अब पत्रकार भएको हुनाले योग प्रसादजी किसुनजीसँग टेलिफोन हुन्थ्यो मेरो। योग प्रसादजी तपाईँले सङ्घ खोल्नु भएको छ, म सङ्गठन खोलेको त विरोध गर्दैछु, तपाईँ फेरि सङ्घ खोलिदिनु भयो, अब तपाईँको विरोध गर्नुपर्ने अवस्था आयो, यो त राम्रो भएन, अब भोलि अर्कोले अर्को खोल्ला भन्दाखेरि यो दुईवटा मात्रै हुन्छ हेर्नुहोस्, किनभने कम्युनिस्ट र काङ्ग्रेस हो नेपालमा, अरू कोही छैन होइन। अब हामी मिलेर चाहिँ नि मतलब के भने 47 साल ल्याएको हो होइन, राजा स्थापित गऱ्यौँ, संवैधानिक राजालाई, पञ्चायत हटायौँ। त्यस कारणले यो अब कम्युनिस्टले नगरे भए हामी गर्ने इच्छा थिएन भरतजी। योग प्रसादजी बाँच्नु भएको छ, अहिले सोध्नु जान्नुहुन्छ सक्नुहुन्छ, यहीँ बस्नुहुन्छ उसमा, यो के अरे कुपुन्डोलमा बस्नुहुन्छ, अहिले बुढो हुनुहुन्छ तर पनि कुरा गर्न सक्नुहुन्छ। उहाँले के भन्नु, तर्क राम्रो थियो उहाँको, अब खोल्नै नहुने थियो उनीहरूले खोले। अब अधिकारभित्रको कुरा मैले नगर भन्न नमिल्ने, म गृहमन्त्री भए पनि फेरि उनीहरू विधिवत गएर चाहिँ सिडिओ कहाँ गएर खोलेका छन्, खोल्न खै थाहा नै भएन, खुलिसकेपछि थाहा हो। अब बन्द गर्न, खोल्न जति सजिलो छ बन्द गर्न त्यति नै कानुनी प्रक्रिया पुऱ्याउनु पर्छ। त्यस कारणले सबभन्दा राम्रो चाहिँ नि सङ्घ खोलिदिएपछि यिनीहरू दुइटा मिलेर जान्छन् भन्ने विचारले मैले सङ्घ खोल भनेर केटाहरूलाई बोलाएर भनिदिया हो होइन। यो खर्दा नाचु गएर चाहिँ खोलेका छन् सङ्घ, तपाईँले आफ्नो खुट्टामा भन्छ हान्नुभयो, अब तपाईँहरूले राम्रो गरेर राज्य गर्न सक्नुहुन्न, अब ब्युरोक्राटलाई त तपाईँ छुनै सक्नुहुन्न।
उनीहरू बलियो भइसके।
उनीहरू बलियो हुन्छन् अब भने त्यतिखेर बलियो हुन्छ भने मैले लेखेर दिएँ र तुरुन्तै सरकारले चाहिँ यो बन्द गर्नुपर्छ, यसलाई नाक
हो, तपाईँले यहाँनिर एउटा उदाहरण दिनुभयो ठ्याक्कै अहिलेसँग मिल्ने, जुन सिडिओ पक्राउ परेर छुटे नि, यो ब्युरोक्रेसीको प्रभाव हो, गृह सचिव पक्राउ नपर्नु पनि ब्युरोक्रेसीको प्रभाव हो भनेर भनिरहेछन् नि त मान्छेहरू।
हो। हो सुन्न ठ्याक्क। त्यसैले अब मैले आजभन्दा 35 वर्ष 34 वर्ष अगाडि लेखेको, बोलेको, जुधेको, म त जुझारु मतलब व्यक्ति हो नि त। कुरो आज चाहिँ यो मतलब रासोपा सरकारले गर्छु भन्यो भने म त हार्दिक स्वागत गर्नेवाला, एकदम राम्रो गर्यो भन्ने। होइन, त्यो त तपाईँलाई भने नि, अब राम्रो गरेर राम्रो गर्यो भन्नै पर्छ, मैले नराम्रो गरेर नराम्रो भन्नै पर्छ। अब हिजो यी अहिलेका प्रधानमन्त्री जन्मेको टाइमको कुरा छ, त्यो पनि जतिखेर मैले लेखेँ, उनी जन्मेर हुर्केर बढेर देशको प्रधानमन्त्री भइसक्दा उनले कार्यान्वयन गर्न लाग्यो भने त्यहाँभन्दा म खुसी कति हुने ल बताउनुहोस्, अनि ल बताउनुहोस् त, अनि खुसी हुनु परेन म।
त्यति बेलाको एजेन्डा अहिले आएर कार्यान्वयन हुनु पर्यो भनेपछि त खुसी त हुनु पर्यो नि।
अहिले कुरो बुझ्दैनन् फेरि यी, मतलब के भने बालेनका साथीहरूले, उनीहरूले चाहिँ त्यो ऱ्यापबाट मात्रै के बुझेको छ मैले बुझेको छैन, तर उनले राम्रो काम गरेर त मैले बोलिदिनु पऱ्यो नि। मैले सिकाएको पनि होइन उनलाई, मैले तालिम दिने मौका पाएको पनि होइन, तर मैले त उनी जन्मिँदाका अवस्थामा नै मैले के बोलेको थिएँ भने नेपालमा कुनै पनि ब्युरोक्रेसीमा ट्रेड युनियन बस्नु हुँदैन। अब हुँदा अहिले ट्रेड युनियन हेर्न जानुहोस् त, हरेक आरएनसीमा जानुहोस्, एक एकवटा कोठा लिएर बसेका छन्, कोही काङ्ग्रेस समर्थक, कोही काङ्ग्रेस समर्थक, कोही कम्युनिस्ट समर्थक, कोही माओवादी समर्थक, कोही के समर्थक, 5वटा 6वटा छ, सबैलाई मोटरसाइकल प्रोभाइड गरेको छ।
बडा बडा अफिस खोलेर बसेका छन् नि,
अनि टाट किन नहोस् त्यो आरएनसी।
देशै टाट खोलिसक्यो।
वायुसेवा निगम भने वायुसेवा निगमका कमसेकम 50औँ मान्छेलाई त तपाईँको पालेर राखेको छ फ्री अफ कस्ट सङ्गठनको नाउँमा। तिनीहरूले मोटरसाइकल सुविधा पनि पाइरहेको छ।
अब उनीहरू यतातिर ट्रेड युनियन खारेज गर्ने, भ्रष्टहरूलाई कारवाही गर्ने, मुद्दा चलाउने प्रक्रियातिर अगाडि बढ्लान्। एमाले अब वैशाखको दोस्रो हप्ताबाट त काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भनेको छ, जुन बालेन सरकारले थेग्नै सक्दैन भनेर त महेश बस्नेतले चुनौती नै दिएका छन्।
अनि महेशले बोल्दैमा हुँदैन, महेशले बस्नेतले बोल्दैमा हुँदैन, थेग्न नसक्ने होइन, ठिक छ त।
सक्ला त यो सरकारले थेग्न? किन एमालेकै निर्णय हो नि
एमाले कति बलियो भन्ने कुरा अब तपाईँ कति पैसा खर्च गर्छ, यहाँ त कुरो त्यो छ। बालेन सरकार पनि चुप लाएर बस्दैन, भ्याट्टा भट्ट समातेर चाहिँ तपाईँको जेल भरिदिन्छ। नुवाकोटमा खाली छैन, नुवाकोटमा खाली छैन, 7000 मान्छे लाग्न सकिन्छ।
छ। यो हुँदा नखाँदाको आन्दोलन सान्दोलन गर्ने भनेर यदि अगाडि बढे मान्छेहरू
अनि हेरिदिनु पऱ्यो नि। अब तिनले चाहिँ 35 वर्ष काम गर्दा हामी हेरेर बस्यौँ। अब एउटा नयाँ केटाहरू युवाहरू आएर चाहिँ काम गर्छु भन्दा अब 6 महिना पनि बस्नु नसक्ने, वर्ष दिन बस्नु नसक्ने त भएन नि भाइ। हामी यत्रो वर्ष कसरी बस्यौँ होला तिनले चाहिँ नि मन पर्दो गर्दा।
अनि अध्यक्ष समाएको छ भने समस्या हुन्न
त्यही त, भोलि अध्यक्ष अर्को पनि त हुनसक्छ नि। हिजोको हो, आजको अध्यक्ष भनेको त हिजो चाहिँ तपाईँको चाहिँ नि झापाको एउटा केटो न हो, त्यो पनि 8 कक्षा पढ्या। यो चाहिँ तपाईँको चाहिँ मतलब कम्युनिस्टमा कसले ल्याएको, ऊ क्या भन्दैछन् नि, ऊ के अरे हाम्रो के अरे मैनाली भाइ कामले ल्याएर चाहिँ त्यसलाई बन्दोबस्त गरिदिएको हो। त्यो चाहिँ नि मतलब एउटा सिडीको चाहिँ नि सानो रक्सी खान नपाएर छटपटेर हिँड्थ्यो, आधा चुरोट फ्याँकेको चुरोट तानेर बस्थ्यो भनेर भन्छन्। मैले त भने होइन, उनले भने हो। त्यो भने त्यो मान्छे आज चाहिँ मतलब के भने यहाँसम्म पुग्यो, त्यो प्रजातन्त्रको then हो,
भनेको ओलीले यो स्थान हासिल गर्न पाउनु पनि प्रजातन्त्रको Then हो।
then हो। अब अहिले बालेनले हासिल गर्यो, प्रजातन्त्रको then हो। अब त्यसलाई मान्नु पऱ्यो नि त भाइ,
ओली पक्राउ पर्नु पर्यो, त्यो पनि प्रजातन्त्रको then हो।
then हो, तर तरिकाले गरेर भएन। म त के भने गुड गभर्नेन्स अथवा असल सुशासन र भ्रष्टाचार विरुद्धको मान्छे, सुशासन र भ्रष्टाचारको विरुद्धको मान्छे भनेपछि मैले त यिनीहरूले जति काम गरेँ म त स्वागत गर्छु।
ठिक छ, बुढाहरू र भर्खरकाहरूकोसँगको डिबेट भन्दा पनि अब भर्खरका भर्खरकाको डिबेट गरौँ।
ल
हामी लगभग लगभग अन्त्य अन्त्यमा पनि छौँ, तर सम्झिनै पर्ने दुईजना मान्छे छन् कि, किनभने सत्ता पक्ष 182 सहितका बालेन्द्र शाह छन्, प्रतिपक्ष 3+4 सहितका 7 बोकेका हर्क साम्पाङ छन्।
लामो लामो भइसक्यो नि।
सबैले प्रतिपक्षको रूपमा हर्क साम्पाङलाई नै हेरेका छन्, काङ्ग्रेस दोस्रो दलै भए पनि अहिलेसम्मको अवस्थामा त यहाँले पनि ख्याल गर्नुभयो होला। बालेन र हर्कबीचको जुन टसल छ नि, त्यो टसल के हो?
यो दुइटै मेयर हुन् भूतपूर्व, त्यति हो, अरू केही होइन।
बालेन र हर्क साम्पाङ भूतपूर्व, दुइटै भूतपूर्व मेयर हुन्।
दुइटै मेयर हुन् र उनीहरूलाई मेयरको चाहिँ नि उसमा लगेर जनताले चुनेका थिए। यिनी महत्त्वाकाङ्क्षी भए हुनाले एउटा प्रधानमन्त्री भयो, एउटा संसद सदस्य भयो, ठिकै छ नि, ग्रेजुअली बढिरहेछ नि।
तर जुन बालेनलाई प्रश्न उठाउँछु, एमसिसीको बारेमा के हो भनेर सोध्छु, हाम्रो भूमिको बारेमा, लिपुलेखमा खनिएको भूमिको बारेमा के हो भनेर सोध्छु, कार्की आयोगको प्रतिवेदन किन सार्वजनिक नगरेको भनेर सोध्छु भन्दैछन् नि त हर्क साम्पाङ।
होइन, सोध्नै पर्दैन, होइन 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 होइन, हर्कले सोध्नै पर्दैन, बालेनलाई यथेष्ट थाहा छ, एमसिसी पनि थाहा छ, एसपिपी गर्नुपर्छ कि पर्दैन त्यो पनि थाहा छ है। र मतलब के भने त्यो हर्कले सम्झाइरहनु पर्दैन, बालेन जान्दछ,
कसैले सिकाइरहनु पर्दैन, यो देशको हितमा के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ भन्ने कुरा थाहा छ बालेनलाई।
उनलाई थाहा छ, अहिलेसम्म बुझ्दा थाहा छ।
के हुन्छ लिपुलेख र लिम्पियाधुराको?
अब अहिलेसम्म आधिकारिक कुरा त पार्टीबाट निस्केको छैन, त्यस कारणले चाहिँ मूल पार्टी भनेको अहिले रासोपा हो होइन। अब भारत र चाहिँ चिनको चाहिँ बिचमा दौत्य सम्बन्ध कायम भइसक्यो, त्यो बाटो हिँड्ने भनेर होइन। त त्यसैले अब एउटा कमसेकम विरोध त मतलब के भनेदेखि जनाउनु त पर्छ। अब जहाँसम्म मैले सवाल छ, म पनि जिम्मेवार व्यक्ति, एउटा इन्स्टिट्युसनै हो कि, म त स्पष्ट भन्छु लिम्पियाधुरा र चाहिँ मतलब कालापानी नेपालको भूभाग हो, भारतले गर्न पाउँदैन, प्रष्ट कुरा मेरो त।
हो,
अब त्यसै यो कुरो बोल, यो बोल्नै पर्छ, ल कुरा त्यो
सरकारले पनि यो कुरामा खुट्टा डगमगाउनु हुँदैन। सरकारले पनि यो केसमा कुरा जसरी पनि बोल्नु पर्यो।
बोल्नुपर्छ।
एसपिपीको बारेमा के मान्नुहुन्छ?
एसपिपी त अब उसले चाहिँ के अरे सेनाले चाहिँ लगभग स्वीकार गरिसकेको हुनाले अब क्याबिनेटमा लिएर आउँछ, क्याबिनेटले गर्दैन, गर्नु हुँदैन, गर्नु हुँदैन।
एसपिपी पास हुँदैन,
हो नि त, किन नहुनु, अहिले एसपिपीकै जालझेलबाट भएको छ भन्ने पनि मैले सुनेको छु कता कता, तर
एसपिपी पास नगरेर कुटाइ खाएको भन्दैछन् कि शेरबहादुर देउवाले, त्यही भएर भनेको मैले।
त्यो त नभनौँ। एसपिपीको बाउ पास गरिसकेको छ उनले, एसपिपीको बाउ पास गरेको छ उनले, के के बेचे, के के बेचे, के के गरे, के के गरे, किन जति शेरबहादुर देउवालाई मैले चिनेको छु, अरू कसैले चिनेको छैन।
भनेपछि हामी अन्तिममा एउटा निष्कर्षमा पुग्न सक्छौँ, बालेन शाह यति बेला नेपालको हकमा, नेपालको परिवर्तनका लागि होस् या नेपालको निकासका लागि होस् या समृद्धिका लागि होस्, परिवर्तनको एउटा दियो हुन् जसलाई न्यून दिनु हुँदैन, उनलाई जिम्मेवार बनाइराख्नुपर्छ भन्ने हो।
अब उनको बुद्धिले कति भ्याउँछ, कालो चस्मा लगाउँदै म त बुद्धिमान हुँदैन नि, काम गर्नु पऱ्यो नि त, हामी यस्तासँग सल्लाह लिनु पऱ्यो नि त।
कालो चस्माभित्र केही लुकेको देख्नुहुन्छ?
पक्कै पनि मान्छेले आँखा देख्दैन, उनको आँखा रोएको छ कि हाँसेको छ कि कति चलाक छ, उनको दृष्टि कति छ, कसले हेरेछ? हामी त हेर्दैछौँ अहिले।
कालो चस्माभित्र राज छ कि छैन यहाँलाई के लाग्छ?
होइन होइन, त्यो कालो चस्मा त उनले आफैले ब्रान्डको लागि मैले गएर आउँ, एउटा ब्रान्डेड हुनु खोजा हो भने अहिले कालो चस्माकै फोटो चाहिँ उनले चाहिँ मतलब के सर्वत्र फिजाएका छन्, सबै अफिसहरूमा कालो चस्माकै चाहिँ मतलब मान्छे बस्छ होइन। त्यो ब्रान्ड उनी बनाउनु खोजा, ब्रान्ड बने, त्यो ब्रान्ड मात्र बनेर हुँदैन चाहिँ काम गर्नु पऱ्यो कि हाम्रो गाडी, हामी त्यो चाहन्छौँ। र उनले राम्रो काम गरेकोमा फुल सपोर्ट छ मेरो, तर जुन दिन नराम्रो काम गर्छ त्यो दिन विरोध गर्छु। मधेसवादी दलका चाहिँ एउटा उपेन्द्रले मजासँग नाटक गरेर कहिले यो उसलाई उपराष्ट्रपति बनाउने, कहिले अर्कोलाई उपराष्ट्रपति बनाउने, कहिले आफै उप प्रधानमन्त्री बन्ने, कहिले के उसले नि मेलै चलाइदियो होइन। त त्यो कहाँ गयो त अहिले? हेर्नुहोस् त, हरायो।
छैनन्।
अब ऊ त हरायो, तर उसलाई अर्को मुद्दा लाग्ला जस्तो फेरि जनताको त त्यो अपेक्षा छ नि।
उपेन्द्र यादवमाथि फेरि कानुनको छडी चल्दैछ, फेरि उनी पनि पक्राउ पर्ने सम्भावना देखिन्छ।
गौर होइन होइन, गौर काण्ड त उसले आफ्नो शक्तिमा चाहिँ साम्म सुम्म पारेर राखेको हो नि।
रङ्गम सर, तपाईँलाई मैले रोकेर यो कुरा फेरि बोल्न लगाउँछु कि किनभने तपाईँले उठाएको एजेन्डामा टेकेर यो सरकार बनेको भन्दा पनि फरक पर्दैन। भ्रष्टाचार विरुद्ध यहाँले आजदेखि काम गर्न सुरु गरेको होइन, त्यसैले त म भन्दैछु भ्रष्टाचार विरुद्ध यहाँले आजदेखि काम गर्न सुरु गरेको होइन।
एन्टी करप्सन एकाडेमी हेर्नुहोस्, मेरो पछाडि छँदैछ। हो
र तपाईँ जतिको मान्छे तपाईँ कानुनको ज्ञाता पनि हो, परियाको खण्डमा तपाईँले व्याख्या पनि गर्नुपर्छ। त्यसैले म तपाईँलाई फेरि सोध्दैछु, उपेन्द्र यादव गौर हत्याकाण्डमा पक्राउ पर्ने सम्भावना तपाईँले देख्नुहुन्छ?
अब त्यसलाई चाहिँ नि मतलब के भने आयोग गठन गर्नुपर्छ सरकारले। अनि त्यो पुरानो मतलब के कारणले रोकियो, कहाँ कहाँ चाहिँ नि मतलब जाहेरी गएको थियो, त्यो जाहेरी के के कारणले कुन कुन चाहिँ मतलब के भने एसपीएले रोके, कुन कुन चाहिँ सिडिओले रोक्यो, त्यो सबै छानबिन गरेर पुरा प्रतिवेदन तयार भएर अनि सरकारले फेरि एक्सन लिनुपर्छ तरिकाले है। तुरुन्तै गएर चाहिँ मतलब के भने गर्नु मिल्दैन, 20औं वर्ष भइसक्यो होइन, आज हो त, उही बेलामा स्टार्टिङकै कुरा हो नि त्यो त होइन। त्यो त्यस कारणले माओवादीको त्यत्रो चाहिँ मान्छे मर्दा जम्मा टोटल राजा ज्ञानेन्द्रको समयमा मरेको 20 जना 21 जना, त्यो त एकै लास चाहिँ तपाईँको भएको 21 जना त्यो माओवादीको, त्यही पनि चुप लाएर बसे माओवादीहरू। हेर्नुहोस् त, त्यसो बस्नुहुन्छ, आफ्नो फलोवर्सहरूलाई एकैचोटि सर्लक्क सिद्ध्याउन पनि माओवादी त कम्प्रोमाइजमा बस्यो। त्यही माओवादीको चाहिँ मिनिस्ट्रीमा ऊ चाहिँ मतलब उपराष्ट्रपति उप प्रधानमन्त्री भएर चाहिँ परराष्ट्रमन्त्री चलाए, एकैचोटि माथि पुगे। त यिनीहरूको साँठगाँठ लेनदेन रहेछ भन्ने कुरा अब थाहा भयो नि त। हो, यस्ता किसिमका कुरा प्रतिवेदनमा पारेर त्यो कुरा चाहिँ नि मतलब इन्टेन्सनले नै तत्कालीन सरकारले चाहिँ छुपाउन चाहेको हुनाले त्यो 22-23 जना जो मरेका छन् माओवादीमा लागेका फलोवर्सहरू, त्यो मान्छेको न्याय त्यसलाई दिनुपर्छ। तिनका परिवार अहिले पनि छन्,
ती त माओवादी मात्रै होइनन्, आम नेपाली नागरिक हुन्।
अब मात्र होइन आम नेपाली नागरिक हुन्, त्यस कारणले त गर्ने। माओवादी भइदिए हामीले गर्नै पर्दैन थियो। 17,000 माओवादीको पक्ष विपक्ष मरेका छन्, खै हामीले बोलेको छैन, मैले बोल्नुपर्ने अवस्था आएछ भने बोलौँला। अब पुरानो भइसक्यो, सरकारले त हेरेन, हामीले के गराउनु। तर यो त आलै छ नि, आलै छ, त्यो एकै ठाउँमा एउटै ठाउँमा एकैचोटि सर्लक्क सिद्ध्याएका थिए है। अब जस्तो मतलब भनौँ न गौर चाहिँ मतलब के भने त्यो काण्ड उसको अफ्ताबको होइन, अफ्ताब त मरेर गए, आखिर पाप त पापै धुरीबाट कराउँछ भने जस्तो भयो त होइन।
हो।
त त्यसै गरिकन अफ्ताबको विषयमा पनि अब कारवाही अझ पनि टुङ्गो लागेको छैन, विचाराधीन नै छ अदालतमा, त्यसले एउटा लाइन लिएला। तर यो उपेन्द्र यादवको चाहिँ पक्षको पनि त्यो चाहिँ नि मतलब के भने 22 जना, त्यो पनि मतलब के अरे क्लियरेन्स उसले पाओस्, ठिक छ, उसको कुनै हात छैन, हात छैन, ठिक छ, तर न्याय त के भने मरेको मान्छेको चाहिँ परिवारलाई त न्याय दिनु पऱ्यो नि, त्यो मरेको मृत आत्मालाई त न्याय दिनु पऱ्यो नि, त्यो सरकारको काम हो नि। त्यो मैले जस्ट यो सरकारलाई सम्झाएँ, तपाईँको माध्यमद्वारा यो सरकारले यो कुरा पनि गरोस्, तर कसरी गरोस् भने कमसेकम न्यायिक रूपमा छानबिन गर्नुको लागि न्यायिक रूपले त्यसलाई प्रस्तुति होस्, एकैचोटि झ्वाट्ट नडौडोस्। जस्तो अहिले केपी शर्मा ओलीले झ्याप्प पक्रिएको छ नि, त्यो कानुन
ओली र लेखकलाई त कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन, सञ्चार माध्यममा सार्वजनिक भएको कुरालाई सत्य भन्ने कि असत्य भन्ने त्यो आफै एउटा प्रश्नको विषय छँदैछ।
हो, त्यो त हो
सार्वजनिक गर्ने माध्यमले त हामीले सकेसम्म सत्य ल्याएछौँ भन्लान्। अब राजनीतिक दलहरूले पनि त्यसैको आधारमा टिप्पणी गरिरहेछन्, फेरि उनीहरू पनि सार्वजनिक गराऊ भनेर त्यसरी जोडदार गरिरहेका छन्। यो सार्वजनिक गर्नुपर्छ भनेर खुलेर बोलेको सार्वजनिक भएको छैन। यो कुन पसलमा किन्न पाइने हो, पसल बताइदिनुहोस्, म गएर किन्छु कार्की आयोगको प्रतिवेदन भनेर भन्ने एकजना मात्रै नेता निक्लिए हर्क साम्पाङ, अरू कसैले प्रतिवेदन सार्वजनिक भएको होइन भनेर भनेनन्।
हो होइन, सार्वजनिक भएको छैन त म पनि त बोल्दैछु नि होइन। त हर्क त झन् जिम्मेवार व्यक्ति नै, उनले त अब सदनमा उठाउने होइन, सदनमा उठाउनु पऱ्यो नि त। त्यसैले उनले सदनबाट उठाउन्, हामी बाहिरबाट उठाउँछौँ, हामीले बुझेको जानेको कुरा होइन।
हो।
अब हर्कले पनि मतलब के भनेदेखि अब बोलेको कुरा बेठिक भने होइन, एकदम ठिक हो, वास्तवमा सार्वजनिक भएको छैन, त्यो सबैलाई थाहा छ। तर सार्वजनिक कहाँबाट हो भने तपाईँको जनआस्थाले सबभन्दा पहिले लिक गर्यो। अब त्यो लिक गरेको कुरा सबै कुरो ठिक भन्न पनि सकिन्न, कान्तिपुरले त्यही लिक गर्यो। अब अहिले चाहिँ तपाईँको चाहिँ अनलाइनमा पनि दिइराखेको छ, मान्छेले चाहिँ अनलाइनबाट हेरेर, अब त्यो आधिकारिक हो कि होइन, त्यहाँ पेजहरू गायब भएको छ कि थपिया छ कि। जबसम्म सरकारले यो चाहिँ नि मतलब के भने कार्की आयोगको चाहिँ नि प्रतिवेदन हो, अब यो सार्वजनिक गरेँ भनेर उसले आफ्नो वेबसाइटमा राख्नुपर्छ, सार्वजनिक गर्दाखेरि त सरकारको वेबसाइटमा राख्नुपर्छ। त्यसपछि अनि विज्ञहरूले केलाउँछन्, अनि बाहिरका चाहिँ मतलब के लयरहरूले केलाउँछन्, बाहिरका विद्वानहरूले केलाउँछन् होइन, राजनीतिक पार्टीका मान्छेले केलाउँछन्, तब न मतलब। अनि वर्तमानको पार्टीले नि को सदस्यले नि केलाउँछन् नि, किन वर्तमान पार्टीका मान्छेको पनि कतिवटा नाउँ छ या छैन, साङ्केतिक रूपमा मात्रै दिएको छ कि किटान साथ भनेको छ कि, त्यो पनि हेर्छन्।
100-150 मान्छेको लिस्ट छ अरे त्यहाँ पक्राउ गर्नुपर्नेमा त, यहाँ सुन्नमा आयो अनुसार।
त्यो सुन्नमा त के के छ के के छ, सुन्नमा जेसुकै आएको होस्, तर बाहिर जबसम्म नेपाल सरकारले आफ्नो आधिकारिक चाहिँ मतलब के भने वेबसाइटमा राखेर त्यो प्रतिवेदनलाई सार्वजनिक गर्दैन, तबसम्म यहाँ त्यहाँ भएका कुरालाई रेका भरमा म चाहिँ पत्याउनुवाला छैन। र त्यो रेको भरमा चाहिँ अहिले केपी शर्मा ओलीलाई रमेश लेखक र सिडिओलाई समातेको पनि मिलेको चाहिँ लागेन मलाई, कुरा चाहिँ त्यो। अब त्यो भन्ने छोडिदिइहालेँ है।
सिडिओलाई त बरु समातेर छोडिदिइहाले।
यसलाई समात्न पर्थ्यो भने कसरी समात्न पर्थ्यो त्यो मैले अरू अनलाइनलाई पनि बोलेको छु। सर्वप्रथम के भने ल ठिक छ, उसले आयोगलाई चाहिँ आयोगको चाहिँ मतलब रिपोर्टलाई सार्वजनिक गरेन, तर यो आयोगको रिपोर्टलाई फेरि छानबिन गरेर होइन, छानबिन गरेर कुन कुन प्रक्रियाद्वारा चाहिँ मतलब कारवाही गर्नुपर्छ भनेको डिभाइड गर्नु पर्यो होइन। कानुन छैन भने कानुन बनाउनु पर्यो होइन, अदालत छैन, अदालत गठन गर्नु पर्यो। जस्तो अहिलेको अदालतले सफिसियन्ट छैन भन्ने लाग्छ भने विशेष अदालत गठन गर्न सकिन्छ कि सरकारमा त्यो अधिकार छ, कानुनले नै दिन्छ। अहिले हाम्रो तहको के भने जिल्ला मतलब उच्च र मतलब के भने सर्वोच्च छ। त्यो मूल अदालत भनेको जिल्ला र उच्च मात्रै हो, त्यो सर्वोच्च त्यो मूल अदालतमा पर्दैन, ऊ त विशिष्ट अदालतमा पर्छ।
हो,
स्पेसल केसमा मात्रै सर्वोच्चले हेर्ने हो, अन्तिम निर्णय गर्ने।
अन्तिम निर्णय गर्ने,
त्यस कारणले अब जस्तो अहिले भ्रष्टाचारको लागि विशेष अदालत छ नि, विशेष अदालत ऐन अन्तर्गत गठन भएको त्यो भ्रष्टाचार विरुद्धको हेर्ने मुद्दा हेर्ने। त त्यस्तै यो चाहिँ नि मतलब के भनेदेखि तपाईँको कार्की आयोगको प्रतिवेदनलाई मुद्दा लगाउने, हेर्ने, छिन्ने सबै अधिकार चाहिँ एउटा विशेष अदालत गठन गर्ने, विभाग गठन गर्नुपर्छ, नत्र कहाँ हुन्छ तपाईँको यो।
एउटा विभागै खडा गरेर, किनभने देशको त एउटा पल्लोबाट अर्को पल्लो पल्टिएको हो।
अब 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 एउटा प्रधानमन्त्रीलाई जिल्ला अदालतको न्यायाधीशले चाहिँ मतलब के भनेदेखि त्यो थुन्ने र गर्ने चाहिँ त्यो भएन कि, त्यो अलिक सुहाएन। हुन अदालतको अनर गर्नुपर्छ, चाहे त्यो जुनसुकै तहको होस्, अदालत त अदालत हो। तर स्पेसल केस भयो कि यो स्पेसल केसमा स्पेसल तरिकाले नै मतलब के सरकारले प्रस्तुत गर्नुपर्छ। यो साधारण मतलब के भने अवस्थामा लाग्ने मुद्दा होइन यो। साधारण अवस्था भनेको कुटपिट भनौँ, लुटपिट भनौँ, यो मतलब लेनदेन भन्नुहोस् होइन, कुनै किसिमको कानुनी गैर कानुनी काम गरिरहेछ या जबरजस्ती गरिरहेछ या चाहिँ जालसाजी गरिरहेछ, त्यो होइन नि यो मुद्दा।
यो भनेको अर्थ जुन धारामा टेकेर ओली लेखकमाथि मुद्दा लगाइएको छ त्यो धारामा टेक्नु आवश्यक थिएन, अन्य कुनै मुद्दा हुन्थ्यो।
त्यो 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 धाराबाट मुद्दा लाग्दा सरकार कामयाब हुँदैन, त्यति हो मैले भने
त्यसो भए त प्रश्न चिन्ह उठ्यो नि त, ओली र लेखकलाई उन्मुक्ति दिनका लागि पक्राउ गरियो कि दण्डित गर्न थियो?
हो कि हो। त्यस कारणले यो कुरो चाहिँ मतलब के भने रासोपाका र यो वर्तमान सरकारका फलोवर्सहरूले बुझ्नुपर्ने कुरा। अब यहाँ मैले अहिले
तपाईँले गाली खानुहुन्छ के का फलोवर्सले बुझ्नु अब एकछिनमा
त्यो सुन्नु सुन्नु होइन, नो अहिले तपाईँको मैले के मतलब पक्षमा बोलेँ भने सरकारले कमजोरीसँगले आफू प्रस्तुत नहोस् भने हो मैले त, मैले सरकारको विरुद्ध गरेको छैन।
हो।
तर तपाईँ हेर्नुहोस्, यो बुढो मान्छे जहिले पनि मतलब के भने यो चाहिँ सरकारलाई एट्याक गर्छ भन्ने एउटा मनस्थिति बनिसकेको छ। त्यो यङ केटाहरूसँग बुझ्दैनन् होइन, ठिक छ नबुझे, आज नबुझे भोलि बोल्ला होइन, रेकर्ड राख्नुहोस् भाइ, तपाईँ रेकर्ड राख्नुहोस् भरत जगनले बोले, तर अहिले गाली नगरिहाल्नुहोस्। किन म एउटा 79 वर्षको मान्छेलाई मेरो पनि एउटा विचार तपाईँ लिने गर्नुहोस् र मेरो पनि विचारलाई चाहिँ अनर गर्ने गर्नुहोस्। किन भन्यो होला, मेरो के लेनदेन छ सरकारसँग? यो सरकार कामयाबी होस्, मैले अघि नै भने जनतालाई सन्तुष्ट बनाओस्, राष्ट्रलाई सन्तुष्ट बनाओस्। मै चाहन्थेँ यो चाहिँ गएका चाहिँ मतलब के भनेदेखि भ्रष्टहरूलाई कारवाही गरोस्, त्यसमा शेरबहादुर देउवा कारवाहीमा परुन्, उनकी श्रीमती परुन्, केपी शर्मा ओली परुन्, रमेश लेखक परुन्, म आफै बोल्दैछु नि। तर मसँग बाटो नभएर म
तर यसरी कारवाहीमा परुन् कि जुन नीतिसङ्गत होस्।
नीतिसङ्गत, कानुनसङ्गत र उनीहरूलाई सबक। अब सिडिओलाई समाते जस्तो भोलि के अरे तारिकमा छोडिदिनु पऱ्यो भने त मजै आएन नि, कुरो बुझ्नु भएन। त्यस कारणले विधिको शासन व्यवस्था लोकतन्त्र हो। विधिको शासन व्यवस्था चाहिने भएको हुनाले विधिपूर्वक नै मतलब के भने यसलाई ट्रिट गरोस्। जस्तो यसको लागि स्पेसल कोर्ट खडा गर्नु पर्यो सरकारले, गर्ने अधिकारै छ उसँग। विशेष अदालत ऐन भन्ने नै छ नि, त्यो ऐन अन्तर्गत विशेष अदालत उसलाई कार्यविभाजन गरियो, यो कुरो चाहिँ यसले हेर्ने भनेर भनियोस्। अनि त्यहाँ लगेर हालिदिँदाखेरि अनि ठिक छ, पक्ष विपक्षका वकिलहरू आउँछन्, न्यायाधीश एउटा खडा गरिदियो होइन, न्याय परिषदबाट मतलब के निर्णय गरेर उपयुक्त राम्रो पुरानो चाहिँ नि भूतपूर्व न्यायाधीश भए पनि हुन्छ यसमा, फेरि पेन्सन खाइरहेको न्यायाधीशलाई ल्याएर राख्दा हुन्छ, राम्रो न्यायाधीश ल्याएर राखिदियो, हेरौँ मुद्दा, अनि उसले दण्ड हो उसका उपर फेरि सर्वोच्चमा मुद्दा लाग्छ एकैचोटि, किन जिल्ला र चाहिँ उच्च त्यसले बाइपास गर्छ कि। विशेष अदालत भनेको मतलब के हो भने
विशेषबाट सिधै सर्वोच्चमा जाने भनेर जानुभयो, जिल्ला र उच्च त चाहिँदै चाहिएन,
सर्वोच्चमा जान्छ, चाहिँदै चाहिन्न। अनि न्याय सम्पादन गर्ने सहिलो हुन्छ, त्यसले गरेको निर्णयलाई सर्वोच्चले हेर्ने त्यो वैध पनि हुन्छ, हेर्नुहोस् है त फैसला गर्छ।
सर्वोच्चले अन्तिम फैसला गरिदिएपछि त भइहाल्यो।
त यो बाटो जानु पर्ने ठाउँमा अब हेर्नुहोस्, भूतपूर्व प्रधानमन्त्रीलाई लगेर जिल्ला अदालतको मतलब के भने एउटा न्यायाधीशको अगाडि लगेर खडा गरेर त्यो हुर्मत लिएको पनि भयो क्या। त्यो एउटा हरेक मान्छेको चाहिँ मतलब के भने एउटा स्तर हुन्छ होइन, जसले देशै हाँकेको थियो होइन, एक वर्ष होइन, दुई दिन होइन, चार दिन होइन, कैयौँ वर्ष। आज पृष्ठभूमिमा हेर्नु भने तपाईँको चाहिँ नि 48 सालदेखि कन्टिन्यू जितिराखेको मान्छे यसैपालि हारेन हो केपी होइन।
पटक पटक हो, दुई पटक हाले, एकचोटि संविधान सभाकोमा।
फेरि अब केपी फेरि 75 वर्ष पुगेर एउटा वृद्ध मान्छे हुन् होइन, सबैले रेस्पेक्ट गर्नुपर्छ। जस्तो म 79 वर्षको मान्छे हुँ, मलाई त रेस्पेक्ट गर्नुपर्छ नि त स्टेटले, पिपुलले त। हामीले उसलाई पनि रेस्पेक्ट गर्नु, ऊ पनि 75 76 भइसके, फेरि मतलब के भने शरीरको कमजोर छन्। अब उनी सिद्धियो भने त राम्रो भएन नि त। उनलाई सिद्ध्याउनु हाम्रो मकसद होइन, उनलाई नसिहत दिनु, पश्चाताप गराउनु, हेर तिमीले यति नराम्रो काम गर्यौ, देशलाई बर्बादी गर्यौ, पैसा घुस खायो, भ्रष्टाचारी गर्यौ, आफन्तलाई चाहिँ पोस्यौ, देशलाई चाहिँ बर्बाद गर्यौ
अब तिमीलाई कारवाही नभए के हुन्छ त भनेर भन्नु पर्यो।
हो भनेर जीवित अवस्थामा नै कारवाही गरिदिनुपर्छ। अनि पो पश्चाताप हुन्छ उसलाई, र त्यो पश्चाताप हो भने अर्कोले गर्दैन। त्यस कारणले पायो भन्दामा जे पायो गर्न मिल्दैन। त भनाइको मतलब के छ भने म रासोपाका साथीहरू जो फलोवर्स हुनुहुन्छ उहाँले मलाई बडो बुझेर मात्रै तपाईँ गर्नुहोस्, होइन यो रेकर्ड राख्नुहोस्, यो रेकर्ड मैले भनेको राख्नुहोस् र एकैचोटि नबोल्नुहोस्, एकैचोटि कमेन्ट नगर्नुहोस्। भरत जङ्गमले भनेको कुरा यो यो कारणले ठिक हो भनेर तपाईँले 15 दिन 20 दिनपछि तपाईँलाई थाहा हुन्छ यो कुरा, धेरै लामो कुरै पर्दैन।
तर यहाँ त जनताले त के सोचिरहेछन् भने आज एकजना, भोलि एकजना, पर्सि एकजना, दैनिक को पक्राउ पर्छ अब, को पक्राउ पर्छ अब भनेर लिस्ट बनाएर बसेका छन् नागरिकहरू।
ठिक छ त,
प्रचण्ड कहिले पक्राउ पर्छन्, शेरबहादुर कहिले पक्राउ पर्छन्, इन्टरपोललाई कहिले जान्छ चिठी, त्यसरी लिस्ट बनाएर बसेका छन् नागरिकहरू।
सुन्नु, अब होइन ठिक छ, ठिक छ त, ठिक छ। अहिले चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्रीहरूलाई अथवा उसलाई के अरे उसबाट चाहिँ के मनी लन्ड्रिङ विभाग भनौँ न, सम्पत्ति शुद्धिकरणबाट लाग्ने मुद्दा भनेको छ। त्यो सम्पत्ति शुद्धिकरण पनि अति कमजोर छ कि त्यो ऐन पनि, त्यो पनि ऐन कमजोर छ। हेर्नुहोस्, किन सम्पत्ति शुद्धिकरणको थालनी मलाई थाहा छ नि त, यो हाम्रै आवाजबाट आएको थियो। मैले त 2027 साल पनि आज 55 वर्षदेखि यही आवाज दिइरहेको छु, कहाँ कहाँ परिवर्तन हुन्छ, कसरी परिवर्तन भएको के मतलब यो भ्रष्ट सरकारले, शेरबहादुर वा केपी ओली वा प्रचण्डको भ्रष्ट सरकारले चाहेर त्यो सम्पत्ति शुद्धिकरण ऐन ल्याएको होइन, नचाहँदा नचाहँदै युएनको प्रेसरमा, इन्टरनेसनल प्रेसरमा ल्यायो। यसलाई भन्छ मनी लन्ड्रिङ सिस्टमलाई चाहिँ नि कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने है। मनी लन्ड्रिङको वास्तवमा भनौँ भने वास्तवमा मनी लन्ड्रिङको चाहिँ मतलब के हो भने त्यो ऊ पनि मिलेको छैन कि मनी लन्ड्रिङ भन्ने शब्द पनि ठिक छैन, उनीहरूको पनि अङ्ग्रेजी शब्द पनि ठिक छैन, नेपालीमा पनि मतलब शुद्धिकरण भन्ने होइन, विशुद्ध गरेकोलाई मतलब के भने कारवाही गर्ने हो, शुद्धिकरण के कुरा हो होइन। त्यसैले दुइटैको नाउँ मिलेको छैन, नाउँ छ होइन, कामको कुरा, जिम्मेवारी कुरा हो। भनाइको मतलब अथाह सम्पत्ति जसैले कमाउँछ, बिना ट्याक्सबाट कमाउँछ, त्यसलाई चाहिँ मनी लन्ड्रिङ भन्छन् होइन। यहाँ त भ्रष्टाचार गरेको छ, मनी लन्ड्रिङसँग त मतलबै छैन। फेरि मनी लन्ड्रिङ भने केसै बेग्लै हो, भ्रष्टाचार भने केसै बेग्लै हो। कुनै चिज लेनदेन गर्दाखेरि तपाईँको थुप्रियो एक ठाउँमा, त्यो चाहिँ नि मतलब के भने नोट अथवा पैसालाई चाहिँ नि मतलब के भनेदेखि धुने होइन, डम्पिङ गरेर धुन पऱ्यो भने त्यो लन्ड्रिङ भने धुने, सफा गर्ने, मैल लागेको छ भने हुनलाई त उनीहरूको पनि त्यो मकसद चाहिँ नि त्यो पुरा भएको छ।
सर्कुलेट हुनबाट तपाईँले रोक दिनुभयो एक ठाउँमा डम्पिङ गरेर। हो।
किन म त एन्टी करप्टोलोजीको त साइन्सको चाहिँ नि मतलब के भने म त अथर हो नि त, मलाई थाहा छ नि त विश्वमा के के शब्द कसो कसरी प्रयोग हुन्छ होइन। कि कति कति अमेरिकनहरूको या युएनको पनि शब्द प्रयोग गर्दा म्याच खाँदैन कि, काममा म्याच खाँदैन। त्यो काममा म्याच नखाएको मैले धेरै व्याख्या गरेको छु। त्यसैमा पनि मनी लन्ड्रिङ वास्तवमा सम्पत्ति शुद्धिकरण होइन, मैल सफा गर्ने मात्रै हो, शुद्धिकरण भने बेग्लै बेग्लै हो फेरि है। त त्यसैले नेपालीमा पनि त्यसको नाउँ मिलेको छैन, अङ्ग्रेजीमा पनि नाउँ मिलेको छैन। अब त्यस्तो चाहिँ डिपार्टमेन्टको एउटा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 2064बाट यिनीहरूलाई मुद्दा लाग्न थाल्यो भने त फटाफट पर्सि चाहिँ तपाईँको ऊ गर्छन् के अरे
रवि लामिछाने त थुनिएकै हो नि फेरि त्यही कानुनले।
रवि लामिछाने, त्यही भएर त ऊ छुटिहाल्छ नि, ऊ पनि बस्दैन। उसलाई पनि मतलब के भने ऐन नभएर नजानेरै गरे हो। त्यो पनि तपाईँको यही किसिमबाट जानु पर्थ्यो त्यो तत्कालीन सरकारले। अब त्यो त सिद्धिसक्यो, गइसक्यो। फेरि त्यो भन्दाखेरि राजसभाको चाहिँ रवि लामिछानेलाई चाहिँ मतलब के भने कारवाही गर्ने यसो गर्दा हुन्थ्यो भनेर भने त्यो होइन। अहिले वर्तमानमा गर्ने कुराको सजेसन हो, सल्लाह हो मेरो होइन, हिजो के गरे, त्यही कारणले त ऊ अहिले शुद्ध पनि छ, चुनावमा जितिसके, ठिक छ, मनी लन्ड्रिङको कारणले गर्दा सदस्यतामा काम गर्न नसक्लान्, तर एकाएक चाहिँ उनी पनि त राष्ट्रिय नेता भइसक्यो नि त। अब उनलाई
राष्ट्रिय नेता हो र दुई तिहाई ल्याउने दलको नेता, राष्ट्रको अभिभावक।
अनि त राष्ट्रिय नेतै भन्छ उसलाई। बेला अभिभावक त भन्नु भएन, अभिभावक त अहिले चाहिँ तपाईँको चाहिँ मतलब प्राइम मिनिस्टर हुन्छ है, उसलाई भन्न मिल्दैन। त्यही पनि ऊ राष्ट्रिय चाहिँ मतलब के भने मतलब स्तरको होइन, एउटा पार्टीको नेता भयो पनि त्यो बाने मान्छेले। त्यस कारण
तर फेरि कस्तो नेता बन्नु पर्यो भने बाध्यता अब रवि लामिछानेलाई घरिघरि सहानुभूति पनि लाग्छ कि मलाई। पार्टीले जित्यो, 182 सिट लिएर आयो, सरकार बन्यो, बालेन शाह प्रधानमन्त्री बने, सुदन गुरुङ गृहमन्त्री बने, रवि लामिछाने सत्तामा छैनन्, उनकै पार्टी छ नि, तर उनी सत्तामा छैनन्, उनी कहाँ छन् भन्दा अदालतमा छन्, राजधानीको मुद्दा खेपेर बस्नु परेको छ।
अझै खेप्नुपर्छ उनले।
के हुने देख्नुहुन्छ?
अनि त्यो त उनले अब यो सबै संविधान नै कोल्याप्स गरेर आजभन्दा अगाडिका भएका सम्पूर्ण चाहिँ चिजहरू समाप्त भयो भने समाप्त हुन्छ, होइन भने उनलाई चाहिँ त्यो पुरानो ऐनले समातिरहन्छ कि समातिरहन्छ।
भनेपछि त रवि लामिछाने त फेरि प्रधानमन्त्री त कहिले बन्न नपाउने भयो यसरी मुद्दामा झन्डिएर।
होइन, अब बन्न सक्ला नि, उनले क्लियरेन्स लिएर बन्न सक्छन् नि, अदालत क्लियरेन्स दियो भने बन्न सक्छन्। अदालत क्लियरेन्स लिने बाटो जानु पऱ्यो नि त, उनलाई बाटो पठाउने पनि धेरै छ नि। कानुनको राज्य हो, कानुनको अनुसार गर्नु पऱ्यो। तपाईँले बोलेर हुँदैन, मैले बोलेर हुँदैन। अब अहिले साँच्ची भनौँ भने रवि निरीहमा छन्, तपाईँले मैले माया गर्नुपर्ने अवस्था आइसक्यो,
रवि लामिछाने उल्टै पीडित छन् यति बेला।
पीडित छन् अहिले, रोएर बसेका होलान्, तिनलाई रातभरि छटपटेन छन् होइन, आफूले बोलेको कुरो एउटा छ, अर्को कुरो भइरहेछ होइन,
यत्रो विजय हासिल गर्दा नि किन पीडामा छन् त रवि?
त्यस्तो हुन्छ। त्यो हो, त्यसमा त धैर्य राख्नुपर्छ, धैर्य धारण गर्नुपर्ने कुरा त्यो हो होइन। अब उसले सोचेको एउटा थियो, अर्को भइदियो।
के भयो त्यस्तो?
अब आफ्नो मन्त्रीहरू कोही छैन, हेर्नुहोस्,
यो अहिलेको क्याबिनेटमा जुन यो बालेन प्रधानमन्त्रीको क्याबिनेटमा रवि लामिछानेका मान्छेहरू छैनन्?
मन्त्री छन् तर कम छन्, कमजोर कमजोर मन्त्रालयमा छन्,
यो भनेको पावरफुल मन्त्रालयहरू जति बालेनले आफूसँग राखे
मन्त्रालय छैन। अब बाँकी रह्यो अर्थमन्त्री,
भनेपछि त चलाख रहेछ नि त बालेन,
बालेन चलाक है, सिचुएसन चलाक, टाइमिङ चलाक,
समय चलाख भए पनि त मन्त्री त उनले रोजे नि त।
समय चलाक होइन। उनले रोजे पनि अहिले चाहिँ मतलब के भने क्याबिनेटभित्र उनको चल्दैन
ए भनेको अर्थ अहिले बालेनले मन्त्री बनाएका मन्त्रीहरूलाई पनि अलि पछाडि चाहिँ बालेनले ती मन्त्रीहरूलाई चलाउन सक्दैनन्।
होइन। बालेनले त बजाजसँग चलाइराखेका छन् नि, बालेनले त तपाईँको चाहिँ नि मूल मन्त्रालय भनेको गृह र चाहिँ तपाईँको रक्षा हो।
रक्षा आफैसँग छ, गृह सुदनसँग छ।
रक्षा आवश्यक छ, गृह पनि मतलब आफ्नो उसको आफ्नै भनौँ न। अहिले सुदन र चाहिँ मतलब के भनेदेखि बालेनलाई हामीले अलग पारेर हेर्नै मिल्दैन, तर सुदन चाहिँ रविको होइन है फेरि,
त्यसो भए त सुदन गुरुङ र बालेन शाह एक रथका दुई पाङ्रा हुन् भनौँ न त।
त्यो पनि होइन, त्यो पनि होइन, एक रथका दुई पाङ्रा होइनन्।
के हुन् त?
सुदन चाहिँ नि मतलब के भनेदेखि रवि के बालेन अगाडिको पाङ्रा हो भनेदेखि सुदन पछाडिको पाङ्रा मात्रै हो।
तपाईँको यति भनाइ सुनिसकेपछि नि कमेन्ट गर्ने मान्छेले के भन्छन् थाहा छ? भरत जङ्गम सूचना, तपाईँकै समर्थकले फेरि भरत जङ्गम सूचना पाउने नै मान्छे हो, बुढाले अहिले सूचना किन लुकाए, केही न केही थाहा पाएका छन् र भनेका छैनन् भनेर कमेन्ट गर्यो भने के भन्नुहुन्छ?
होइन, मलाई भन्छन्, अब मलाई दुवै थरीले अहिले सुन्नु, अहिले तपाईँको मलाई दुवैतिरबाट एउटा भनौँ न फेभर आइरहेको छैन।
अहिले बताइदिनु पर्यो भनेर मैले भनेको के?
पहिलो फेभर किन आउँदैन मलाई भने मैले जहिले पनि बोलेर आएको कुरा के हो भने यो देशमा राज संस्थाको आवश्यकता छ, राज संस्था बिना यो देश स्मुथली चलाउन सकिन्न, त्यस कारणले राज संस्था आज नभए नि भोलि भए नि आउनुपर्छ, आयो भने नेपाल बाँच्छ भनेर एउटा थ्योरीमा हिँडिरहेका, यो लाइनमा हिँडिरहेका मान्छे। त त्यसले गर्दा मेरा विपक्षमा काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दल र अरू डेमोक्रेट भनाउँदा लागिसके है। अब यो कतिको लाग्छ मलाई थाहा छैन। रासोपा है, रासोपा त लाग्दैन होला। त बालेनको समूहले चाहिँ बालेनलाई चाहिँ मैले जुन किसिमको एउटा मतलब भनौँ सम्झाउन कोसिस गरेँ, यो बाटो लाग्दा ठिक होला, यो बाटो नलाग्दा ठिक होला भन्ने अहिले पनि त सम्झाउने सल्लाह नै दिइरहेको छु नि मैले होइन। तर त्यसमा चाँडो बुझ्ने उनीहरू, ए यो बुढो मान्छे त राजाको मान्छे, अब भोलि बालेन चाहिँ गएर चाहिँ मतलब के राज संस्था चाहिँ स्थापना गर्न लाग्यो भने उनीहरू के गर्छन् तिनीहरू, मलाई जसले गाली गर्छ, त्यो हुनसक्छ नि त।